हेलो एभ्रिवान, अझ हामी फिजिकल केमिस्ट्रीको the most important concept अथवा the most important topic mole कन्सेप्टको बारेमा चाहिँ पढ्दैछौँ होइन। सो त्यसको बारेमा चाहिँ यो मोल कन्सेप्टबाट चाहिँ कस्तो कस्तो क्वेसनहरू आउँदो रहेछन् भन्ने कुरा चाहिँ जान्नुपर्छ पहिला होइन। सो क्वेसन यस्तो देखा होला, जस्तै जसले मोक टेस्टहरू दिन्छ होइन, उनीहरूले चाहिँ क्वेसनहरू देखिरहेको हुन्छ यस्तो टाइपको क्वेसन। ल, so how many mole of water are present in the 720 grams of water है त। यो कति मोल अफ वाटर चाहिँ प्रेजेन्ट हुन्छ, अथवा हामीले कहिलेकाहीँ सोधे हुन्छ एउटा ड्रपमा कति मोलिक्युल्स अफ वाटरहरू प्रेजेन्ट हुँदो रहेछ भनेर, यति ग्राममा यति यति भने चाहिँ कति मोल, कति मोलिक्युल, कति नम्बर अफ इलेक्ट्रोन होइन, यो सबै कुराहरू मोल चाहिँ कन्सेप्टभित्र आउँछ। सो आज हामीले यो क्वेसनहरू सबै डिल गर्न चाहिँ जान्नुपर्छ यो कन्सेप्ट आजको लेक्चर पढिसकेपछि चाहिँ। सो अर्को क्वेसन हेर के छ, the number of water molecule in 1 litre of वाटरमा number of water मोलिक्युल्सहरू चाहिँ कति हुँदो रहेछ भने, एउटा भाँडामा जस्तै वाटर राखिदिएछ है। सो तिम्रो साथीले सोध्यो, हेर त यसमा कतिवटा मोलिक्युल हुन्छ होला थाहा छ तिमीलाई भनेर सोध्यो भने तिमीले के भन्न सक्नु पर्यो त, मोल कन्सेप्ट लगाएर चाहिँ हामीले गर्न सक्नुपर्छ यस्तो कुराहरू भनेर चाहिँ भन्न सक्नु पर्यो, अथवा एन्सर चाहिँ भन्न सक्नु पर्यो अबबाट है त। ल, अनि अर्को which has the maximum molecule भनेर यो चाहिँ म्याक्सिममली सोध्या हुन्छ है त। टाइम कन्ज्युमिङ जस्तो लाग्छ सुरु सुरुमा गर्दाखेरि, सो तर बट अलि छिट्टै आउने हो, यसको अलि टाइम चाहिँ लाग्छ, अरूभन्दा चाहिँ अलि टाइम लाग्छ, बट कन्सेप्ट चाहिँ एउटै हो। सो एक दो तिनवटा भेरिएसनको मैले अहिले राखिदिएछु क्वेसन होइन, बाँकी अरू पनि हुन्छ, अरू क्वेसनहरू धेरै छन्, धेरै क्वेसनहरू छन्। हामी जति धेरै प्र्याक्टिस गऱ्यो उति धेरै एकदमै पर्फेक्सन आउने हो त्यसमा क्वेसनहरू गर्नलाई चाहिँ होइन। So you should have to do practice by yourself, अलिअलि त मैले पनि गरिदिइहाल्छु ल। सो यो अहिले एकछिनमा हामी गरौँला है त। So what is mole concept? त्यसो भए what is mole concept? So mole भनेको जस्तै हामीले 1 केजी, 2 केजी, एक बोरा, 2 बोरा, एक थैली, 2 थैली भन्छौँ नि। सो एक थैलीमा, मेरो एक थैलीमा कतिवटा इलेक्ट्रोनहरू छ, अथवा मेरो एक थैलीमा कतिवटा चामलको गेडाहरू छ भनेर भने जस्तो हो क्या है त। एउटा मोल भनेको सिम्पल एउटा रिप्रेजेन्टेसन हो, एउटा रिप्रेजेन्टेसन अफ युनिट हो। हामीले जसलाई चाहिँ गन्न सक्दैनौँ, जसलाई चाहिँ हामीले व्याख्या गर्न सक्दैनौँ, त्यसलाई सिम्पली हामीले एउटा मोल भनेर चिनाइदिन्छौँ, त्यो मोलले चाहिँ डिल गरिदिन्छ। सो तिमीले के भन्छौ, मसँग एक बोरा चामल छ भन्छौ, तिमी मसँग हजारवटा ग्रेन अफ चामल छ भनेर त भन्दैनौ नि त, मसँग जस्ट एक बोरा चामल छ भन्यो, सक्यो सक्यो हो। त्यस्तै मसँग एउटा मोल छ, एउटा मोल छ भनेपछि एउटा मोलले चाहिँ के जनाउँदो रहेछ भनेर चाहिँ अब हामीले जसले मोलको बारेमा कुरा गर्छ त्यसले चाहिँ बुझाउन सक्नुपर्छ यो है त। जस्तै मसँग एक बोरा छ भनेपछि एक बोरा चामल त होला, सो चामलमा त अफकोर्स धेरै होला भन्ने कुरा चाहिँ एउटा मोल कन्सेप्टले बुझाउँछ हो, सेम त्यस्तै हो है त। सो एउटा मोल मैले भने एउटा मोलमा के के हुन्छन् त, एउटा मोलमा धेरै थरी हुन्छन्, धेरै थरी हुन्छ। एउटा मोलमा एनए अथवा हामीले यसलाई एनए पनि भन्छौँ, यसलाई एभोगाड्रोज नम्बर पनि भन्छौँ। एक मोलमा कति हुन्छ त, 6.023 into 10 to power 23 पार्टिकल्सहरू हुन्छ। यदि कुनै सब्सटान्स छ भने है त, सब्सटान्स छ भने कतिवटा पार्टिकल्समा हामीले हेरौँ, कतिवटा पार्टिकल वान मोलमा, वान मोल अफ सब्सटान्समा कति पार्टिकल हुँदो रहेछ त, 6.023 into power 23। One mole of atoms, one mole of इलिमेन्ट्सहरूको, one mole of इलिमेन्ट्समा कतिवटा अटम हुँदो रहेछ त भन्यो भने हामीले 6.023 into power 23। One moles of compound भन्यो भने हामीले कतिवटा मोलिक्युल हुँदो रहेछ त भन्दाखेरि यति नै 6.023 23। हेर त यत्रो लामो हामीले भन्नै गाह्रो लागिरहेछ, मलाई पनि भन्न गाह्रो लागिरहेछ। सो यस्तो भन्नलाई सजिलो पार्नलाई हामीले के छ त, त्यसलाई एभोगाड्रोज नम्बर भन्छौँ सिम्पली त्यसलाई। सो एभोगाड्रोजले दिएको होला नि सायद होइन त्यो नम्बर, यो नम्बर। सो यसलाई भन्छ एभोगाड्रोज नम्बर। रिप्रेजेन्टेसन त के हो, हामीले कसरी लेख्छौँ त यसलाई भन्छ ठुलो एन क्यापिटल ठुलो एन क्यापिटल स्मल ए है त, कि दुइटै क्यापिटल नै हो तर ठुलो र सानोमा हुन्छ। सो यसलाई भन्छ एभोगाड्रोज नम्बर। यसको भ्यालु कति त, 6.023 into 10 power 23। Question सोध्ने त होइन, but you have to understand this है त। वान मोलमा कति पार्टिकल, वान मोलमा कति अटम, वान मोलमा कति मोलिक्युल है त। ल, सो एभोगाड्रोसको नम्बरको बारेमा कुरा गरौँ। यो भनेको number of particle present in the substance मैले भनिसकेँ, number of atom present in the gram atomic mass जिएएम। यो भनेको अटमको लागि एउटा इलिमेन्टको अटम हुन्छ, एउटा इलिमेन्टको अटम हुन्छ, एउटा कम्पाउन्डको मोलिक्युल हुन्छ। सो यो दुईटा अटम र मोलिक्युलको कुराहरू थाहा छैन भने अहिले म बिस्तारै भनिदिन्छु, मैले लास्टमा समेटेको छु यो कुरा पनि। सो जसले बुझाएको छैन यो कुरा, I think सुरुमा बुझाउँ होला है। ल ओके, ठिक छ। ल मैले कता लेखेको थिएँ हेर। सो अटम भनेको तिम्रो के हुन्छ, एउटा कार्बन अटम मैले कता देखाइरहेको छु। सो यो हेर, कार्बन अटम हो। सो एउटा हामीले कार्बन लेख्यौँ भने कार्बन कस्तो टाइपको हुँदो रहेछ त, कार्बन अटमभित्र चाहिँ तिम्रो इलेक्ट्रोन्सहरू अनि प्रोटोन र न्युट्रोन, यिनका तिनवटा पार्टिकल हुन्छ। सो अटोमिक पार्टिकल पनि भन्छ, फन्डामेन्टल पार्टिकल्सहरू यिनीहरू भए। सो यिनीहरू मिलेर एउटा बनेको फन्डामेन्टल पार्ट है त, फन्डामेन्टल पार्ट, एउटा बेसिक पार्ट, एउटा simplest part of the elements is known as the atom है त। जस्तै मैले यहाँ के बुझाइदिएँ त, यो कार्बनको अटम बुझाइदिएँ हो। ल त्यसपछि अब मोलिक्युल भनेको के हो त? सो मोलिक्युल भनेको के हो भन्दाखेरि अटम अटम रियाक्सन गरेर अथवा कुनै हेर त नेचुरल्ली सिङ्गल्ली बस्न सक्दैनन् के। सो जसलाई हामीले डुप्लेट भन्छौँ है, कोही त अझ ट्रिप्लेटमा पनि बस्दिन्छन्, ट्रिप्लेटमा पनि बस्दिन्छन् है त। कोही डुप्लेटमा बस्दिन्छन्, कोही ट्रिप्लेटमा बस्दिन्छन्, कोही भनेको अझ रियाक्सन गर्नलाई एक्टिभ फर्ममा भइदिन्छन् हैन। यो सबै के हो त, अटम नै पछि गएर मोलिक्युलमा चेन्ज हुने हो है त, मोलिक्युलमा चेन्ज हो। जस्तै मैले के भने त, अटम अटम मिलेर atom is the smallest particle of element र मोलिक्युल भनेको एउटा कम्पाउन्डको स्मलेस्ट पार्टिकल है त। सो डिफ्रेन्स छ, यिनीहरू बिचमा डिफ्रेन्स छ। अटम अटम मिलेर चाहिँ के भन्छ त, मोलिक्युल छ। जस्तै मैले अब इक्जाम्पल दिइदिन्छु, त्यो इक्जाम्पलबाट टन्न बुझ्छ मजाले। सो अटम भनेको मैले हाइड्रोजन अटम भनिदिएँ, अनि H2 is the hydrogen molecule, बुझ्यो यति। ल जस्तै क्लोरिनको अटम भन्दैछ मैले Cl atom है त, अनि अर्को Cl2 is the क्लोरिनको मोलिक्युल। ल अब त्यसपछि हामीले मोलिक्युललाई पनि अझ जस्तै हाम्रो डिफ्रेन्ट अटमबाट पनि बनेको हुनसक्छ क्या मोलिक्युल। सो जस्तै हेटेरो मोलिक्युल हुनसक्छ, होमो मोलिक्युल हुनसक्छ होइन। So H2 is the homo, एउटै टाइपको छ अटमहरू, दुईवटा अटम अफ एच मिलेर हाइड्रोजन अटम दुईवटा मिलेर के बनायो त, H2 बनायो नि त। सो यहाँ पनि एच र Cl मिलेर के बनायो त, एच अटम र Cl atom मिलेर एउटा HCl molecule बनायो र HCl molecule धेरै भएर के बनाउँछ त, एउटा कम्पाउन्ड बनाउँछ। सो यो भनेको बेसिक कुराहरू, यो बेसिक कुराहरू हो, मैले पहिले समेटिदिएँ। ल ठिक छ, ल है त। सो एभोगाड्रोस नम्बरसम्म पुगेको थियो। अब एक मोलमा चाहिँ एक मोलले चाहिँ हाम्रो यति एनए पार्टिकल्सहरू, एनए अटम्सहरू, एनए मोलिक्युल्सहरूलाई रिप्रेजेन्ट गर्यो। जसरी हाम्रो एक बोरा थैलीमा यति चामल छ, उति चामल छ भनेर रिप्रेजेन्ट गरे जसरी हाम्रो एक मोलले यी कुराहरूलाई रिप्रेजेन्ट गर्यो। अब एक मोलले अरू के के कुराहरूलाई पनि रिप्रेजेन्ट गर्छ त? जस्तै 1 मोल अफ इलिमेन्ट र 1 मोल अफ कम्पाउन्ड लग्दै 1 मोल अफ इलिमेन्ट्सले चाहिँ 1 मोल अफ इलिमेन्टमा चाहिँ कति हुन्छ त, यति gram atomic mass of an element हुन्छ अरे, यति gram atomic mass of element हुन्छ। अथवा 1 मोल अफ कम्पाउन्डमा कति, यति gram molecular weight of compound हुन्छ अरे, यति gram molecular weight of compound है त। सो तिम्रो जति एक मोलमा जति मास हुन्छ नि, जिएएम पनि भन्छ कहिलेकाहीँ, सो जिएएम भन्छ अथवा जिएमडब्लु पनि भन्छ होइन। सो एक मोलमा कति वेट छ त्यो वेटलाई कहिलेकाहीँ हाम्रो ग्राम मोलिकुलर वेट पनि भन्छौँ, कहिले ग्राम एटोमिक मास पनि भन्छौँ, कहिलेकाहीँ सिम्पली दुइटैले रिप्रेजेन्ट गर्नलाई हामीले के पनि भन्छौँ त, मोलार मास पनि भन्छौँ। That is the एक मोलमा भएको वेटलाई, एक मोलमा भएको मासलाई हामीले के भन्छौँ त, मोलार मास भन्छौँ है त। सो यो कन्सेप्ट थियो, यति कन्सेप्ट थियो। जस्तै अब इक्जाम्पलको लागि हेर्थ्यौँ, 1 mole of water, sorry 1 mole of H2O मा कति वेट हुन्छ त, 18 AMU हुन्छ है त। वाटर भनेको के हो, मोलिक्युल हो। सो मोलिक्युलकोमा एक्ज्याक्टली वेट त हुँदैन, मोलिक्युलको वेट त हामीले 1/12 अफ कार्बन अटमको हामीले कुरा गर्छौँ नि त। So that is the ratio actually त्यो भनेको। सो हामीले युनिट लेख्दाखेरि ग्राम भन्दा पनि अटोमिक मास युनिट चाहिँ लेख्छौँ है त। सो 1 मोल अफ वाटरमा चाहिँ 18 AMU लेख्छौँ कहिलेकाहीँ। अब बुझ्नलाई हामीले हिसाबहरू गर्दाखेरि ग्राम पनि भन्थ्यो, बट it's a मोलिक्युलको बेलामा चाहिँ वेट भनेको सिम्पली is the ratio हो क्या।
सो हामीले कसँग कम्पेयर गरेको त 1/12 अफ कार्बन अटमसँग चाहिँ हामीले कम्पेयर गरेर चाहिँ मोलिक्युलको वेट निकाले हुन्छ। अब कार्बनको अब जस्तै हाम्रो एउटा अटमको लागि त वेट भनेको एउटा मोल अफ कार्बन अटममा चाहिँ कति हुन्छ त 12 ग्राम्स अफ कार्बन हुन्छ, 12 ग्राम्स अफ कार्बन हुन्छ। ल है त। So molar mass of carbon के भयो त, molar mass of carbon atom के भयो त, carbon atom is the 12 gram है त। So molar mass of hydrogen molecule, sorry, molar mass of hydrogen molecule 2 भयो। मोलार मास अफ वाटरको कति हुँदो रहेछ त 18 AMU है त, 18 अटोमिक मास युनिट हुँदो रहेछ। ल अब चाहिँ मैले इक्जाम्पलमा के गराइदिएँ त भन्दाखेरि जस्तै mass of one atoms of carbon चाहिँ कसरी निकालिन्छ हामीले र त्यो चाहिँ हाम्रो मोलसँग चाहिँ कसरी 12 ग्राम नै आउन पुग्यो, किन 12 ग्राम नै भन्न पर्यो होइन भनेर चाहिँ हामीले यो एकचोटि हामीले यो हेरौँ बेसिक अन्डरस्ट्यान्डिङ। ल एउटा कार्बन अटममा मैले भनिसकेँ कुन कुन कुराहरू हुन्छ अरे, इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ हो, इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ। ल अब हामीले मासहरू निकाल्दाखेरि जहिले पनि हामीले के गर्ने गरेका छौँ भन्दाखेरि mass is of a atom is the weight of proton and neutron मात्रै भनेका छौँ होइन, धेरैले यस्तै मात्रै बुझाउँछन्, तर इलेक्ट्रोन पनि त हुन्छ त्यहाँ, इलेक्ट्रोन पनि त अलिअलि भारी हुन्छ। सो हामीले बेसिकमा बुझ्दाखेरि मास अफ the एउटा अटमको मास हेर्ने हो भने the mass is the summation of proton, neutron र इलेक्ट्रोनको पनि हो है त, समेसन अफ इलेक्ट्रोन पनि हो। बट इलेक्ट्रोनको मास यति धेरै कम हुन्छ कि यति धेरै कम कति हुन्छ भन्दाखेरि 9.10 into 10 power -28, -28 gram, कहाँ -24, कहाँ -28 है त, कहाँ -24, कहाँ -28 ग्राम। सो 0.000 कति चारवटा छ, चारवटा जेरो पछाडिको डिफ्रेन्समा। सो त्यही भएर हामीले कहिलेकाहीँ चाहिँ इलेक्ट्रोनको मासलाई चाहिँ मिनिमाइज गरिदिन्छौँ क्या है, मिनिमाइज गरिदिन्छौँ सो that हाम्रो इलेक्ट्रोनको मास कहिलेकाहीँ जोड्दैनौँ हामीले। सो सिम्पली हामीले के भयो त, so mass of number of proton, कतिवटा प्रोटोन छ, नम्बर अफ न्युट्रोनको मास जोड्छौँ हामीले। सो हाम्रो कार्बन अटम स्पेसल्ली हेऱ्यौँ भने चाहिँ कति भयो त, कार्बन अटमको कतिवटा हुन्छन्, छवटा हुन्छ हो। कार्बन C6 भनेपछि छवटा प्रोटोन हुन्छ, एउटा प्रोटोनको मास कति भयो त 1.67 into -24, अनि कतिवटा न्युट्रोन हुन्छ त छवटा न्युट्रोन, त्यसको चाहिँ एउटा न्युट्रोनको मास कति हुन्छ 1.67 into 10 power -24 नै हुन्छ। तर अलिकता डिफ्रेन्स केमा हुन्छ भन्दाखेरि एक्ज्याक्टली हेर त, प्रोटोन प्लसमा हुन्छ, न्युट्रोन अब न्युट्रल चार्जमा हुने भयो 1.673मा है त, 1.673मा, न्युट्रोन भनेको 1.675मा। सो स्लाइटली हेभिएस्ट कुन हुँदो रहेछ त, न्युट्रोन चाहिँ स्लाइटली हेभिएस्ट हुन्छ प्रोटोनभन्दा है त। सो स्लाइटली 0.5, 0.005, 0.0005ले है त, अरू सबै। सो हामीले दुईवटा डिजिट मात्रै लेख्दाखेरि प्रोटोन र न्युट्रोनको एउटै मान्छौँ। That's why हामीले के गरौँ त, हेर त यहाँ 6 प्लस 6, छवटा ए, छवटा ए गर्दाखेरि 12वटा ए भने जस्तै, 12वटा ए भने जस्तै 12वटा सिक्स पोइन्ट के अरे 12वटा 1.67 into 10 power -24 gram भनेको भयो त है। ल एउटा मास अफ कार्बन अटमको वेट चाहिँ कति हुँदो रहेछ त 1.12 into 1.67 into 10 power -24 gram भयो। बट हामीले चाहिँ यो एउटा ठ्याक्कै के भयो त, एउटा अटमको मास भयो। बट हामीले के गर्नुपर्छ, ग्राम अटोमिक मास निकाल्न पर्छ। एक्ज्याक्ट भनेको ग्राम अटोमिक मास, अथवा यो भनेको के भयो त, एउटा मोल अफ इलिमेन्टमा भएको मास हो क्या, एउटा मोल अफ कार्बन अटममा भएको मास। सो वान मोल अफ कार्बनमा कतिवटा हुन्छन् त, एनए नम्बर अफ कार्बन अटमहरू हुन्छ, बुझ्यो नि। So NA number of carbon atom, एनएमा भनेको कति हो त, 6.023 into 20 power 23, यो भनेको एभोगाड्रोस नम्बर हो। सो वान मोल अफ कार्बनमा NA number of carbon atom, NA number of carbon atom, एउटा कार्बन अटमको मास कति छ त, माथि हेर त हामीले यहाँबाट निकालेको एउटा कार्बन अटमको मास भनेको 12 into 1.67 into 24 24 gram। यति बुझा छ? यति बुझा छ? हामीले के निकाल्दैछौँ थाहा छ? मोलार मास निकाल्दैछौँ। सो मोलार मास भनेको के हो त? सो मोलार मास भनेकै के हो त? मोलार मास भनेको कहाँ छ? सो मोलार मास भनेकै ग्राम अटोमिक मास हो। हामीले सिम्पली हिसाब गर्दाखेरि यो राख्छौँ अथवा अब कम्पाउन्डको लागि चाहिँ ग्राम मोलिकुलर वेट भन्छौँ। सो हामीले अहिले चाहिँ मोलार मास निकाल्दैछौँ। सो मोलार मास निकाल्नको लागि एक मोल अफ कार्बनमा कतिवटा अटम हुन्छ त? कार्बनको अटम भनेपछि NA numbers of carbon atom हुन्छ अथवा तिम्रो Avogadro's number of carbon atom हुन्छ अथवा 6.023 into 10 power 23वटा carbon atoms हुन्छ। सो हामीले यहाँबाट हेर त number of proton number of neutron गरेर चाहिँ एउटा कार्बन अटमको मास कति निकाल्यौँ त? 12 into 1.67 into 10 power 24 gram निकाल्यौँ है त। 1.64 1.67 into 10 power 20 gram। So यो र यो र यो गर तिमीले यो दुईटाको प्रोडक्ट के आउँछ त? लगभग 1 जति नै आउँछ, 1.0000 कति कति आउँछ है त। सो 1.000 कति आउँछ। सो लास्टमा बस्ने भनेको यो 12 हो। So that we use 1 molar mass of carbon भनेर कतिलाई बुझ्छौँ त? 12 ग्रामलाई बुझ्छौँ। सो धेरै कन्फ्युज नहुने, धेरै बेसिक कुरामा पनि नजाने। सो सिम्पली अन्डरस्ट्यान्ड कि 1 मोल अफ कार्बनमा कति हुन्छ त? 12 ग्राम हुन्छ। सो 1 मोल अफ हाइड्रोजनमा कति ग्राम हुन्छ त? 1 ग्राम हुन्छ। 1 मोल अफ अक्सिजनमा कति हुन्छ त? 1 मोल अफ ओ अटम मात्रै लेखौँ न त अहिले, 1 मोल अफ O2 नै लेखिदिउँ ल। सो 1 मोल अफ O2मा कति हुन्छ त? धेरै सोध्या हुन्छ कि यस्तो, त्यही भएर। सो 1 मोल अफ O2मा कति हुन्छ? O2मा अक्सिजन दुईवटा अक्सिजन भनेपछि O8 2 जा 16, 16 दुना 32, 32 ग्राम है त, 32 gram। So molar mass of oxygen कति हुँदो रहेछ? 32 gram। So molar mass of, फेरि सोधेँ मैले, molar mass of water कति हुन्छ त भनेर हाइड्रोजनको दुईवटा अक्सिजन O8 2 जा 16, 16 17 18 भनेपछि 18 ग्राम हो। यसरी चाहिँ भन्नु पऱ्यो है त, यसरी भन्न पऱ्यो। So 1 mole of water contain 18 grams है त। सो 1 ग्राम अटम के अरे sorry 1 mole of oxygen contain 32 grams हो। यसरी चाहिँ भन्न सक्नु पऱ्यो। सो बेसिक कुरा यहाँसम्म थियो है त, बेसिक कुरा यहाँसम्म थियो। ल एउटा यो कुरा जान्न पर्यो, अर्को यो कुरा जान्न पर्यो, एन्ड नेक्स्ट भनेको अब ग्यासेसको लागि, हामीले ग्यासेसको लागि है त। ल ग्यासेसको लागि, सो ग्यासेसको लागि चाहिँ 1 मोल अफ ग्यासेस कन्टेन कतिवटा कति लिटर भन्ने कुरा हुन्छ। यो फेरि ग्यासको लागि मात्रै, धेरै धेरै ग्यासको लागि मात्रै हो, फेरि वाटरहरूको बारेमा लगाउनु हुँदैन नि लिक्विडमा। जस्तै यहाँ so the number of water molecule in 1 liter of water भनेको छ। सो अब 1 लिटर कति के अरे 22.4 liter of water contain 1 mole, यसरी चाहिँ गर्न मिल्दैन है त। Water is not a gas. So त्यही भएर ल यति भयो। कहाँ छ? So 1 mole of gas contain 22.4 liter at NTP, normal temperature प्रेसरमा कति त 22.4 लिटर। फेरि के हुनु पर्यो? नर्मल टेम्परेचर प्रेसर हुनु पर्यो। सो के हो त नर्मल टेम्परेचर प्रेसर भनेको? सो नर्मल टेम्परेचर प्रेसर भनेको temperature at 0 degree Celsius, pressure at 1 atm है त, 1 एटमोस्फेरिक प्रेसर। अब टेम्परेचर 0 डिग्री सेल्सियस पनि भयो अथवा 273.15 डिग्री केल्भिन पनि भयो है त। सो यो कुराहरूमा चाहिँ के हुन पर्यो त? कन्डिसन भयो भने त्यसलाई नर्मल टेम्परेचर प्रेसरको कन्डिसन भन्छ। त्यतिखेर 1 mole of gas contain 22.4 liter है त। अथवा हामीले लिटरलाई सिम्पली एमएलमा चेन्ज गरिदियो भने इन्टु 1000 गर्न पर्यो, 22400 ml भयो है त, यो ग्यासको लागि। सो अर्को इम्पोर्टेन्ट कुरा थपियो, यो पनि सो जान्न पर्ने कुरा हो, मस्ट सिरियसली जान्न पर्ने कुरा हो। यदि बुझा छैन भने फेरि रिपिट गरेर सुन होइन, अब बुझेरै जानुपर्छ यहाँ त। ल अब यति कुरा भयो भने अब यति कुराले हाम्रो क्वेसनहरू हेरौँ ल। So how many mole of water are present in the 720 gram of water भनेको छ है त, 720 ग्राम अफ वाटर।
ल तिम्रो how many mole of water are present in 720 gram water होइन? ओके ल। सो क्वेसन गर्दाखेरि चाहिँ तिम्रो थाहा छ 1 मोलमा कति भनेको थिएँ मैले? सो 1 मोलमा कति हुन्छ त? 18 ग्राम अफ वाटर हुन्छ हो। 1 मोलमा 18 ग्राम अफ वाटर हुन्छ। अथवा यसरी पनि बुझ्दा भइहाल्यो नि त, 18 gram of water is present in 1 मोलमा। सो आफूलाई जसरी, मलाई चाहिँ यसरी सजिलो लाग्छ, सो that मैले यसरी सल्भ गरेको, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी सल्भ गर्ने है त। So 18 grams of water contain water is present in 18 grams of water is present in 1 mole है त। अब हेर त हामीले के दिएको छ, 720 grams of water is present in how many mole, how many mole भन्दाखेरि 1/18 गर्न पर्यो इन्टु 720 मोल। सो यसको भ्यालु कति आउँछ त भन्दाखेरि 18 18 8 3 जा 24, 8 3 8 4 जा 32 भनेपछि ओके, सो 40 है त, 40 मोल चाहिँ आउँछ एन्सर हो, 40 mole। Okay good, 40 mole रहेछ एन्सर त, के लगाउनु, 40 मोल। सो अब अझै बेसिक कुरा हिसाब गर्न नजान्ने कोही न कुनै हुन्छन्, त्यो अब एबनर्मल होइन, नर्मल्ली नै अब सुरु सुरुमा भर्खरै फ्रेसरहरू चाहिँ अलि गाह्रो हुन्छ हिसाब गर्दाखेरि। मैले यहाँ यति अलि छिटो गरिदिएँ कि। सो क्लास 11 12मा खासै राम्रोसँग नपढेर पनि आ हुनसक्छ म जस्तै होइन, त्यही भएर। सो 18 ग्राम्स अफ वाटर एक मोलमा हुन्छ भने 1 ग्राम्स अफ वाटर कति मोलमा हुन्छ यो बुझ्न पऱ्यो कि 1/18 मोल यति त आउँछ नि, 1/18 मोल भनेपछि 1 gram of water is present in 1/18 mole भनेपछि 720 gram of water is present in 1/18 into 720 gram, sorry 720 mole होइन त, 720 मोलमा। सो यति गर्दाखेरि 40 मोल आएको थियो। सो यसरी गरेको है त। सो त्यसपछि अब the number of water molecule in 1 litre of water is, हो यहाँ भोल्युमको कुरा छ नि त, डाइरेक्ट 22.4 लिटर चाहिँ लगाउन मिल्दैन है त, लगाउन मिल्दैन। सो यहाँ चाहिँ के गर्न पर्यो, अब यहाँ एउटा मान्न पर्छ। सो 1 लिटरमा कति हुन्छ, 1000 ml हुन्छ, 1 ml बराबर 1 ग्राम मानिदिने हो। सो 1000 ग्राम भयो क्या। अब त गर्न सकिन्छ नि। सो 1 लिटर भनेको कति हुँदो रहेछ त, 1000 ग्राम। ठ्याक्कै त हुँदैन, एज्युम गर्न चाहिँ मिल्छ, एज्युम गर्न चाहिँ मिल्छ। सो यसरी गऱ्यो भने एन्सर अब ठ्याक्कै 722 ग्राममा तिम्रो कति मोल आएको थियो त, 40 मोल आएको थियो भनेपछि 100,000 ग्राममा कति मोल आउँछ त, त्यति पहिला मोल निकाल्ने, म गरिदिनु र पहिला म भनिदिन्छु, कन्सेप्ट दिन्छु। पहिला फर्स्टमा चाहिँ हाम्रो मोल निकाल्ने है त, सेकेन्डमा चाहिँ एक मोलमा कतिवटा मोलिक्युल हुन्छ त, कतिवटा वाटरको मोलिक्युल हुन्छ भन्दाखेरि एक मोलमा एनएवटा मोलिक्युल हुन्छ। सो के अरे 1 मोलमा एनएवटा मोलिक्युल हुन्छ, एनएवटा मोलिक्युल हुन्छ। अनि तिम्रो कति मोल आउँछ, त्यतिवटा मोलिक्युल आउँछ है त, कतिवटा मोलिक्युल आउँछ। ल गरिदिउँ क्या, गरिदिउँ नि, ल ठिक छ। ल हेर म यतिसम्म त्यो कम्पेरिजन के अरे हाम्रो यतिसम्म त कुरा गरेँ नि होइन। 1 लिटर दिएछ अनि 1 लिटरमा 1000 ml हुन्छ, 1 ml बराबर 1 ग्राम। सो 1 लिटरमा कति ग्राम त, 1000 ग्राम है त। यतिसम्म चाहिँ बुझ। सो 1 लिटरमा 1000 ग्राम, यति चाहिँ घोक्देऊ ल, यति चाहिँ घोक्ने कुरा हो क्या, 1000 ग्राम। Then after अब तिम्रो 18 ग्राम is present in, 18 ग्राममा 1 मोल हुन्छ भने 18 ग्राममा 1 मोल तिम्रो 1000 ग्राम। एक एक नियमअनुसार हाम्रो गर्ने हो, सो that यसरी नै गर। 1000 ग्राममा के हुन्छ त, 1/18 इन्टु 1000 यति मोल हुन्छ, यति मोल। सो कतिवटा मोल आउँछ त, 55.55 आउँछ है, यसको भ्यालु चाहिँ मैले गरेँ। सो 55.55 मोल आउँछ। सो 1 मोल कन्टेन, 1 मोलमा कति हुन्छ त, एनएवटा मोलिक्युल हुन्छ, मोलिक्युल अफ वाटर हुन्छ। एनए भनेको 6.023 इन्टु 10 पावर 20। मैले एनए मात्रै लेखेँ because एन्सरहरूमा चाहिँ एनए नै युज गरेको छ, सो त्यसैले है त। 1 मोलमा एनए मोलिक्युल हुन्छ। सो 55.55 मोलमा कतिवटा मोलिक्युल हुन्छ त, 55.55 टाइम्स एनए मोलिक्युल हुन्छ, एनए मोलिक्युलहरू हुन्छ है त, मोलिक्युलहरू हुन्छ। ल सो एन्सर के भयो त, यो भयो, डी भयो त होइन। ल ल एन्सर डी भयो। अनि अब which has maximum molecule भनेको छ, यो वाला त कमनली हो, यो एकदमै सोध्ने, यो कमनली सोध्ने हो। सो यसलाई चाहिँ सिम्पली के गरिदिने भन्दाखेरि तिम्रो के भन्छ अब कसमा धेरै मोल आउँछ त, कसमा धेरै मोल आउँछ त्यही अनुसारकै यो जसमा धेरै मोल आयो त्यसैको नै के हुन्छ त म्याक्सिमम मोलिक्युल हुन्छ, म्याक्सिमम जे कुरा पनि हुन्छ। सो पहिला चाहिँ मोलमा ल्याउन पर्यो। फर्स्ट स्टेप त के भयो त चेन्ज इन्टु मोल है त। मोल कति रहेछ त त्यसको भनेर कुरा गर्नुपर्छ पहिला। जस्तै 7 ग्राम्स अफ N2 भयो है त। 7 ग्राम्स अफ N2मा चाहिँ कति मोल हुन्छ? त्यो नाइट्रोजन N7 7 2 जा 14 gram. So 14 gram, no no no, say nitrogen N7 2 जा 14, 14 2 जा 28। सो 28 ग्राममा 1 मोल हुन्छ अथवा 1 मोलमा 28 ग्राम हुन्छ। सो 28 ग्राममा 1 मोल हुन्छ, जसरी पनि बुझ्दिने। सो अनि त्यसपछि सो 1 ग्राममा कति मोल हुने भयो त 1/28 हुने भयो, 128 मोल हुने भयो। सो अर्को 7 ग्राममा कति मोल हुने भयो त 1/28 इन्टु 7 गर्दाखेरि 7 1 7, 7 2 14, 7 3 21, 7 4 28, 7। सो यति चाहिँ मोल हुन्छ। सो एउटा मोल आयो है, यो एउटा मोल आयो, कतै पनि नफाल्ने, यसलाई इरेज पनि नगर्ने, केही पनि नगर्ने, किनकि कम्पेयर गर्न छ हामीलाई। सो अर्को भनेको 16 ग्राम अफ अक्सिजनसँग। सो अक्सिजन O8 2 जा 16, 16 दुना 32 भनेपछि 32 ग्राम अफ अक्सिजनमा कति मोल हुन्छ त 1 मोल हुन्छ है त। सो तिम्रो मैले अब डाइरेक्ट दिएँ है, 16 gram of oxygen content 1/32 into 16 mole. So 16 दुना 32, 1/2 mole. So 1/4 ठुलो कि 1/2 ठुलो? अहिलेसम्म त अक्सिजनको धेरै मोलिक्युल हुँदो रहेछ भन्ने कुरा बुझ्न पऱ्यो है त, किनकि मोल धेरै आइसकेपछि यसरी हो कि मैले किन डाइरेक्ट मोलमा चेन्ज गर्ने भनेपछि 1 मोलमा कति हुन्छ त 1 मोलमा एनए मोलिक्युल हुन्छ हो कि होइन त? यो त भएकै कुरा हो नि त। सो 1/4 तिम्रो मोल आइरहेछ भने 1/4वटा एनए मोलिक्युलहरू छ भन्ने बुझिन्छ नि त। अथवा तिम्रो 1/2 एनए मोलिक्युलहरू छन् भन्ने त बुझिन्छ नि त। सो 1/2 ठुलो कि 1/4 ठुलो त भन्दाखेरि 1/4 1/2 ठुलो। सो that अहिलेसम्म मैले कम्पेयर गर्दाखेरि अक्सिजनको आइरहेछ अहिलेसम्म ए र बी मात्रै गर्दाखेरि है त, ए र बी मात्रै गर्दाखेरि, ए र बी मात्रै गर्दाखेरि, ए र बी मात्रै गर्दाखेरि, सरी, ल फर्स्ट स्टेप यो चेन्ज गराउनु पऱ्यो कि यहाँ डिफ्रेन्ट होला फेरि। ल ल यो चाहिँ यताको है त। अब कहाँ पुग्यो त सी नम्बरमा। सो सी नम्बरमा गरौँ है त। सो सी नम्बरमा गर्दाखेरि चाहिँ के छ, 2 ग्राम अफ हाइड्रोजन छ भनेपछि हाइड्रोजन H1 H1 1 1 2 2 भनेपछि 2 ग्राम अफ हाइड्रोजनमा कति मोल हुन्छ त 1 मोल हुन्छ। सो अब 2 ग्राम नै छ अफ हाइड्रोजन छ, सो that यो भनेको त 1 मोल नै रहेछ। ओहो अहिलेसम्म त यो नै आयो त अब त है त। यो भनेको कति थियो त, यो भनेको त 0.5 थियो। अब यो भनेको कति थियो, 0.25 थियो। यो भनेको त 1 आइदियो भनेपछि अहिलेसम्म ठुलो के आइरहेछ त 2 ग्राम अफ हाइड्रोजनसँग धेरै मोलिक्युल हुँदो रहेछ भन्ने कुरा आयो। अब 16 ग्राम्स अफ NO2 को कुरा गरौँ। सो नाइट्रोजन 7 2 14, 14 प्लस कति भयो त तिम्रो अक्सिजन वेट 2 चाहिँ 16 दुना 32 भनेपछि टोटल 48 ग्राम अफ NO2मा चाहिँ 1 मोल हुन्छ अरे। भनेपछि 16 ग्राममा कति हुन पर्यो त 1/48 16 है त। 16 दुना 32, 16 तिन 48, 16 दुना 32, 16 तिन 16, 1/3 मोल। सो के भयो त हेर त, एन्सर त आइहाल्यो त 1 मोल। सो हाइड्रोजनको एन्सर है।
है त। हो, यसरी गर्ने है त। अलि टाइम लाग्छ, बट आफूले प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ लाग्दैन है त, टाइम लाग्दैन। ल, सो यसको कुराहरू भयो, यसको कुराहरू भयो, यसको भयो। अब यो क्वेसन गरौँ ल, अब यो क्वेसन गरौँ ल। सो यस क्वेसन गरौँ, number of mole of water, A sorry, the number of mole of hydrogen gas. Good, अब चाहिँ ग्यास आयो ल, अब चाहिँ ग्यास आयो। ग्यास आयो भनेपछि 22.4 लिटर लगाउन मिल्यो भनेपछि ल, the number of mole of hydrogen gas in 0.224 liter of hydrogen, के अरे the number of mole of H2 in 0.224 liter of hydrogen gas at STP is. STP भनेको स्ट्यान्डर्ड टेम्परेचर प्रेसर अथवा नर्मल टेम्परेचर प्रेसर नै है त। सो सिम्पली के गर्ने त हामीले, त्यही अनुसार गर्ने त। सो तिम्रो one mole contain 22.4 liter है त, 1 मोल कन्टेन 22.4 लिटर। अनि त्यसपछि अब अथवा के भन्न पनि मिल्यो, 22.4 लिटरमा तिम्रो 1 मोल हुन्छ होइन। सो 22.4 लिटरमा चाहिँ 1 मोल हुन्छ। ल केमा थियो, सो 22.4 लिटरमा चाहिँ 1 मोल हुन्छ। अब हामीसँग कति दिएको छ त भोल्युम? सो भोल्युम भनेको 0.224 लिटर दिएको छ भनेपछि तिम्रो 1 लिटरमा यसरी नै गर है, पहिला 1 लिटरमा चाहिँ 1/22.4 यति मोल हुन्छ। अथवा त्यसपछि हाम्रो 0.224 लिटरमा चाहिँ कति भयो त, 1/22.4 इन्टु 0.224 मोल हुन्छ। सो यस्तो गर्दाखेरि तिम्रो कति आउँछ, 0.2 इन्टु 24 माइनस भने 0.01 आउँछ। सो 0.01 मोल है त। यसरी गर्ने हो यसको। सो सिम्पल छ। ल अहिलेसम्मको यति भयो। अब अर्को कुरा गरौँ यहाँ। सो एउटा नम्बर अफ मोलमा चाहिँ, सो नम्बर अफ मोल चाहिँ अब कसरी निकाल्ने त? अघि चाहिँ हामीले एउटा नम्बर अफ मोलमा चाहिँ कति हुन्छ भनेर चाहिँ गऱ्यौँ होइन। सो नम्बर अफ मोलमा चाहिँ given number of molecule upon यो एभोगाड्रोस नम्बर चाहिँ राख्दा हुन्छ। सो आफूलाई कसरी सजिलो लाग्छ त्यही अनुसारले गर्ने है त। सो नम्बर अफ मोल भनेको अब यसमा चाहिँ विशेष ध्यान दिनु पर्यो यसमा यो। सो मास इन हामीले मास दिया हुन्छ, ग्राममा मास दिया हुन्छ, त्यसको मोलिकुलर मास। सो एउटा यो फर मोलिक्युलको लागि चाहिँ mass in gram upon molecular mass यो राखिदिने, अनि अटमको लागि चाहिँ मास इन ग्राम दिएकै हुन्छ, त्यसमा चाहिँ अटोमिक मास राखिदिने, सिम्पली यति हो। ल अनि अर्को मोलारिटी भनेको के हो? ल सो मोलारिटीको कुरा गर्दाखेरि चाहिँ मोलारिटी भनेको number of mole upon volume in liter हो नि त, सिम्पली होइन, number of mole into volume in liter. So N equals to molarity into volume गरेर पनि हामीले नम्बर अफ मोल निकाल्न सकिन्छ। यही फर्मुलालाई मैले यता राखिदिएको। ल ल सो अटमहरूको कुरा भयो, मोलिक्युलको कुरा भयो। ल अब चाहिँ यो क्वेसन चाहिँ गर्नु पर्यो है। ल the number of water molecule present in a drop of water at room temperature is भनेको छ है त। सो एउटा ड्रप अफ वाटरमा चाहिँ कतिवटा मोलिक्युल अफ वाटर चाहिँ, कतिवटा मोलिक्युल अफ H2O चाहिँ प्रेजेन्ट हुन्छ भनेर चाहिँ क्वेसन सोधेको छ। सो त्यसमा चाहिँ एउटा ड्रपको चाहिँ भोल्युम दिइरहेको छ। सो भोल्युम कति छ त, 0.0018 ml है त। सो यो दिएको छ। सो यो दिइसकेपछि भी बराबर तिम्रो number of mole equals to 22.4 liter गर्न मिल्यो कि मिलेन? सो त्यो चाहिँ मिल्दैन है त। यो वाटर भनेको ग्यास होइन, लिक्विड हो। सो त्यस कारण चाहिँ त्यो गर्न मिलेन। सो एज्युम गर्ने 1 ml भनेको कति गर्ने त, 1 ग्राम नै हो नि त। 1 ml भनेको 1 ग्राम हो। सो that कति भयो त, कति ग्राम भयो त, तिम्रो दिएको गिभन ग्राम, गिभनवाला चाहिँ कति भयो त, 0.0018 ग्राम भयो। सो that अब अघिको जसरी गर्ने, तिम्रो 18 ग्राममा 1 मोल हुन्छ होइन, 18 ग्राममा 1 मोल हुन्छ, 1 मोलमा कति हुन्छ, एनएवटा मोलिक्युलहरू हुन्छ होइन। सो एनएवटा मोलिक्युल हुन्छ। त्यसपछि अब त्यस्तै हाम्रो 0.0018मा कतिवटा मोल हुन्छ, कति मोल हुन्छ यो निकाल्ने पहिला, अनि त्यसपछि इन्टु एनए गरिदिने। अब एनएको भ्यालु चाहिँ यहाँ राख्नै पर्नेवाला छ, 6.023 into 10 power 23 राख्नै पर्नेवाला छ। सो राखेर चाहिँ मल्टिप्लाई गर्न पऱ्यो, हिसाब गर्न पऱ्यो, आउँछ। ल ल अब यो क्वेसन चाहिँ गर्नु पऱ्यो है त। कसरी छ भन्दाखेरि 1.25 grams of NH3 contain how many atom. So बल्ल अघि अटम र मोलिक्युलको मैले भन्दाखेरि बुझा छ भने यो क्वेसन चाहिँ मजाले गर्न सकिन्छ। सो हेर त, एन र तिनवटा एच भनेपछि कतिवटा छन्, चारवटा अटमहरू छन् होइन यसमा। सो तिम्रो 1.25 grams of NH3 को कम्पाउन्ड, NH3 को मोलिक्युलमा चाहिँ अथवा कम्पाउन्ड भन्दा पनि मिल्यो होइन, समथिङ ग्राम छ नि त्यसको त। सो यसमा चाहिँ कतिवटा अटम्सहरू हुन्छ भन्ने चाहिँ हामीले निकाल्न पर्नेछ। अब यसको लागि सिम्पल के हुन्छ त भन्दाखेरि NH3 को पहिला ग्राम अटोमिक मास के हो त, ग्राम मोलिकुलर मास के हो त, GMW। So nitrogen N7 to the 14, 14, 15, 16, 17. So 17 grams of NH3 भनेको 17 grams of NH3 मा 1 मोल हुन्छ भन्न भयो हैन, यति भन्दा भयो। सो अब तिम्रो 1.25 grams of NH3 मा 1/17 into 1.25 मोल हुन्छ भनेर भन्न सकियो हैन। अब तिम्रो पहिला त यो के कुरा हो, पहिला हामीले डाइरेक्ट अटमको कुरा त गर्दैछौँ हैन। सो निकाल्न पर्ने त अटम छ, यो अटम निकाल्न पर्ने छ। सो अटम निकाल्न भन्दा पहिला त यो के थिएछ, हामीलाई मोलिक्युल दिएछ नि त NH3। So तिम्रो 1 मोल अफ NH3 मा कतिवटा मोलिक्युलहरू हुन्छ त, 1 मोल अफ NH3 को कम्पाउन्ड छ अहिले 1.25 ग्राम भनिसकेपछि त एउटा समथिङ ल एउटा स्पुनमा NH3 छ कि हैन, एउटा सानो झोलामा NH3 छ कि भन्ने हो क्या, एउटा कम्पाउन्ड जस्तै हो। सो 1 मोल अफ NH3 मा कतिवटा मोलिक्युल अफ NH3 हुन्छ त, NA वटा NH3 हुन्छ, NA वटा NH3 अथवा 6.023 into 6.023 into 10 to the power 23 वटा मोलिक्युल अफ NH3 यति हुन्छ। अब माथि तिमीले कति मोल निकालेको छ, सो 1.25 upon 17 mole of NH3 मा कति मोलिक्युल हुँदो रहेछ त, 1.25 एक मोल अफ NH3 मा NaNH3 हुन्छ भने, NA वटा मोलिक्युल अफ NH3 हुन्छ भने 1.25 by 17 यति मोलमा चाहिँ कति हुन्छ भन्दाखेरि 1.25 by 17 into Na molecule हुन्छ हैन त, यति सिम्पल। सो यति गर्न पर्यो। अब क्वेसन चाहिँ यहाँबाट, अब एन्सर चाहिँ अब मिलाउनेले चाहिँ यहाँबाट मिलाउँछ। सो 1 मोलिक्युलमा कति हुन्छ, 1 मोलिक्युलमा कतिवटा अटम छ हेर त, बल्ल यो NH3 भनेको के हो, एउटा मोलिक्युल हो, 1 मोलिक्युल हो। सो 1 मोलिक्युलमा कतिवटा अटम छन् त, 1 मोलिक्युलमा तिम्रो 3 1 4वटा अटम छ, 4 ATOM, 4 atom छन्, 4वटा अटमहरू छन्। सो 1 मोलिक्युलमा चाहिँ 4वटा अटमहरू हुँदो रहेछन् भनेपछि तिम्रो नम्बर अफ मोलिक्युल कति छ त, 1.25 upon 17 into Na molecule छन्, त्यसमा 4वटा अटम भनेपछि यसरी मल्टिप्लाई गरेको त बुझ्यो नि हैन, यसरी गरिदिने 1.25 by 17 into 6.023 into 10 to power 23 into 4 गरिदिने। सो यसको भ्यालु यसै गर्दाखेरि कति आउँछ होला भन्दाखेरि ल यसको भ्यालु चाहिँ ल गरौँ त 17 भनेपछि यसको क्यालकुलेसन गरौँ त ल, 4 4 त 16, 4 पोइन्ट समथिङ कति आउँछ। त्यसपछि हाम्रो के हो के यसको क्यालकुलेसन गरेर निकाले एन्सर यसरी नै मेथड भइहाल्यो होइन, अनि गर्नु पर्यो। Then What will be the number of mole of oxygen in 1 liter of air containing 21% of oxygen by volume under standard condition भन्यो है त। सो मेटाइदिएँ यसमा, सो नमेटौँ ल। ल हेर्न, what will be the number of oxygen, what will be the number of mole of oxygen in 1 liter air containing 21%? So यहाँ चाहिँ यो बुझ्न पर्ने कुरा त यो हो के। सो तिम्रो 21% अफ अक्सिजन भन्नुको मतलब के हो भनेर यसरी बुझ्न पर्यो। त्यसपछि त आइहाल्छ नि, नम्बर अफ मोल त निकाल्न त आउँछ होइन। सो 21% अफ अक्सिजन भनेको तिम्रो के हो त? सो तिम्रो 100 ml मा अथवा 100 समथिङ युनिटमा 21 ml चाहिँ 21 ml of oxygen छ भने 100 ml of air contain 21 ml of oxygen छ भन्नुको मतलब यो हो क्या है त, 21% अफ अक्सिजन भन्नु। सो तिमीलाई अब हामीले इजी चाहिँ कसरी गर्न सकिन्छ? सो let's make this यसरी गरौँ न त, ठिक छ। सो 22,400 ml of oxygen भनेको 1 मोल होइन त। सो 1 मोल हो भनेपछि तिम्रो let's make this, अब यस्तो गरौँ न त पहिला हेर, 100 ml of air contain 21 ml of oxygen भनेपछि 1000 ml मा कति हुन्छ त? 1000 ml of air contain कति त भन्दाखेरि 210 ml of oxygen. यति त गर्न पाइयो नि त, दुईटी ठाउँ 10 10 होइन। अब सजिलो हुन्छ हेर, 22,400 ml of oxygen भनेको 1 मोल हो, 1 मोल हो। सो 210 ml of अक्सिजनमा चाहिँ कति मोल हुन्छ भन्दाखेरि 1 by 22,400 into 210 mole. So यसको गरिदेऊ कति आउँछ है त answer. Then calculate the total number of electron present in 1.6 grams of methane भनेको छ है। ल, सो अघिको जस्तै गर्ने सेम कहाँ छ त्यो माथिको मोलिक्युलवाला जस्तो कन्सेप्ट हो होइन। टोटल नम्बर अफ इलेक्ट्रोन चाहिँ सोधेको छ अहिले, CH4 methane होइन त। सो मिथेनमा कतिवटा इलेक्ट्रोन हुन्छ? यो भनेको 1 मोलिक्युल हो। सो यो 1 मोलिक्युल अफ मिथेन हो, CH4 हो होइन, 1 मोलिक्युल अफ मिथेन। अनि त्यसमा अटम सोध्यो भए त कतिवटा अटम हुन्थ्यो त भन्दाखेरि 4 र 5, 4 प्लस 1 5वटा अटम हुन्थ्यो। अनि अब इलेक्ट्रोनको कुरा गर्दाखेरि चाहिँ के छ, कार्बनसँग कतिवटा इलेक्ट्रोन हुन्छ? कार्बन C6 6वटा इलेक्ट्रोन भयो यहाँबाट। अनि हाइड्रोजन H1 H1 गर्दाखेरि 4वटा हाइड्रोजनसँग 4वटा इलेक्ट्रोन हुन्छ। सो 6 प्लस 4 10वटा इलेक्ट्रोन हुन्छ है त। सो माथिको जस्तै पहिला मोल निकाल्ने, अनि त्यसपछि अनि इन्टु 10ले मल्टिप्लाई गरिदिने, नम्बर अफ इलेक्ट्रोन आउँछ यसरी। सो यो पनि हामीले गर्न सक्छौँ होइन। ल ल, अनि अर्को भनेको यहाँ म्याक्सिमम नम्बर अफ मोलिक्युल भनेको छ। सो यो पनि सिम्पली पहिला फर्स्ट स्टेप नै के हो त, मोल निकाल्ने हो। सो मोल निकाल्न सकिन्छ, 44 ग्राम्स दिएकै छ, गिभन ग्राम्स के अरे नम्बर अफ मोलको लागि चाहिँ तिम्रो given mass upon molecular mass राखिदिने। सो मोलिकुलर राखिदिने, तिम्रो नम्बर अफ मोल आउँछ, फर्स्टमा मोल आउँछ, अनि जति मोल बढी आयो त्यति धेरै मोलिक्युल मान्दा पनि भयो है त। सिम्पली त्यति गर्दा पनि भइहाल्यो। सो यसरी चाहिँ माथिको गरे जसरी आउँछ एन्सर। ल आजलाई यति नै, thank you.